ठुक्दो रहेछ यसले। ओ, यो चाहिँ क्या लुक्स यसको। आमा ल दामी। यसले चाहिँ पुरा त्यो क्या उयो राखेको जस्तो क्या, के चाहिँ नोकर काम गर्ने मान्छे राखेको छ यसले। हेलो हाई एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूमा। र आज चाहिँ म जावलाखेलको जूमा आएको छु। त्यस्तै 15 वर्षपछि आएको होला म यहाँ चाहिँ। पहिला सानो बेला आएको थिएँ। के कस्तो चेन्ज भएछ हेरौँ हामी पनि। तर खासैमा खाली खाली नै देख्छु म। र पहिला चाहिँ हामी टिकट लिउँ है त। टिकट काउन्टर यहीँ त होला। टिकटै त दाइ, टिकट यही हो, एकजना मात्रै। ल न, टिकट पनि लियो। खासै भिड चाहिँ छैन रहेछ, अस्तिको बन्दले गरेर। हजुर धन्यवाद। हजुर धन्यवाद। ल अब छिरौँ हामी। चिडियाघर भन्थ्यो पहिला, अब अहिले जू नै भनौँ हामी पनि। हाम्रो नेपाली भाषामा चाहिँ चिडियाघर भन्छ र अहिले हामीले जू भनौँ। र यस्तो चेन्ज भएछ। पहिला चाहिँ यहाँ ए यहीँ हो यार, यहाँबाट इन्ट्री भएपछि जाने बाटो चाहिँ यो रहेछ, एक्जिट चाहिँ। पहिला सानो बेला आउँदाखेरि त छिर्ने ढोका पनि अलि सानै थियो, अहिले धेरै चेन्ज पनि भएछ। र यहाँ हाम्रो क्रोकोडाइल थियो तर छ कि छ रहेछ। ल साथीहरू हेरौँ मैले यो पुरा ढुङ्गा जस्तो देखिँदो रहेछ यो। 12 वर्षपछि आएको, पुरै घाम तापेर आएको रहेछ त्यहाँ। ऊ यहाँ यस्तो छ, निकै चेन्ज भइसकेको रहेछ। अगाडि इन्ट्रीदेखि नै पुरै चेन्ज भइसकेको रहेछ यो। यो चाहिँ के हो? फिल्ड मार्सल सर जोन के हो? च्यापल एजुकेसन सेन्टर रे, के हो यो थाहा भएन मलाई। यो चाहिँ हाम्रो घरियाल जुन चाहिँ त्यो पुरा घाम तापिरहेछ। र जाउँ अगाडितिर बढौँ है त हामी। कस्तो अचम्म लागिरहेछ। पहिला त म कति म यता खुकुरी हाउसमा जब गर्थेँ त्यतिखेर। त्यतिखेर म साथीहरू अङ्कित भन्ने साथीहरू म आएको थिएँ त्यतिखेर। त्यतिखेर नि यस्तो बिना चेन्ज त थिएन, अहिले राम्रो चेन्ज भइसकेको रहेछ। त्योभन्दा अगाडि सानो बेला आउँदा त झन् त्यो इन्ट्री नै पुरै पछाडिपट्टि देख्नु भयो नि यो इन्ट्री नै यस्तो खाले ठुलो खाले थिएन, एउटा सानो एउटा मान्छे मात्रै छिर्ने टाइपको थियो। अहिले चाहिँ पुरै इन्ट्री पनि राम्रो बनाएछ। धेरै वर्षपछि आएर हेर्दैछु आज म जू, हजुरहरूलाई नि घुमाउनु ल्याएको छु, सँगै हेरौँ है त। यहाँ चाहिँ हाम्रो चित्तल, ए चित्तल ऊ त्यहाँ रहेछ। आम्मा कतिजना यिनीहरूको त ग्याङै रहेछ यहाँ। ल पुरै घाम ताप शीतल तापेर आएको रहेछ मजाले। तर अलि स्पेस चाहिँ धेरै सानो भयो कि यिनीहरूलाई चाहिँ, त्यो अलिक ठुलो स्पेस चाहिँ राख्नु पर्ने थियो। ल कस्तो यहाँ पहिला ऊ यहाँनिर चाहिँ फनी टेम्पल भन्ने समथिङ त्यस्तो केही थियो कि स्कुलबाट पहिला आउँदा यहाँनिर थियो त्यो। हामीलाई सरहरूले ल्याउँदाखेरि हामी फेरि स्कुलबाट वा हाम्रो दिखी देवलबाट नै हिँड्दै आउँथ्यौँ हामी। यहाँनिर चाहिँ फनी टेम्पल भन्ने थियो। अहिले पनि प्लेग्राउन्ड त प्लेग्राउन्डै रहेछ। रेल पनि थियो, रेल पनि छ कि छैन अहिले। मर्मत चलिरहेछ हाम्रो दाइहरूको, यहाँ चलिरहेछ मर्मत हाम्रो कार्यमा। अब यहाँ चाहिँ के छ, यो खाली हो कि यो त छैन यहाँ त केही पनि। ए मर्मत कार्य हुँदैछ अरे यहाँ, अन्डर रिपेयरिङ एन्ड मेन्टेनेन्स। बिस्तारै घुम, हतार नगरिकन। यहाँ पनि रहेछ हाम्रो ब्ल्याक बक कृष्ण सार रे। ए यहाँ रहेछ। ओहो ल ए बाख्रा उठ्यो। कस्तो कस्तो हाले सबै यिनीहरू बाख्रा प्रजाति त होला।
त मजा आयो यिनीहरू, कस्तो चिल्लो क्या यिनीहरू, त्यो सानो भएर कस्तो हल्लिने। खै एउटै देख्छु यो र यो त यार। ओहो यहीँ रहेछ सोल्टीहरू त। ओइ पुरा हिलोमा बसिरहेको छ यिनीहरू। यसको नाम चाहिँ के रहेछ अहिले हेरौँला। रतुवा मृग रे के हो यो? बार्किङ डियर रे, भुक्छ कि यसले? यसलाई चाहिँ बार्किङ डियर भन्दो रहेछ, रतुवा। यो अर्को चाहिँ पढ्नै आएन यार। खै घुक्छ अरे यिनीहरूलाई, बार्किङ डियर रे यिनीहरू, घुक्छ घुक्दैन, एकचोटि घुक्दै त हुने यिनीहरूले। बार्किङ डियर अलिक जालीले अलिकति डिस्टर्ब हाने जस्तो। ल अब हामी कतातिर लागौँ भने यो चिल टाइपको रहेछ अझ पनि, यस धेरै राम्रो बनाएको त रहेछ। यो चाहिँ कत्रो हो यो त। आ आ आ आ आइज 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 आइज, आऊ आऊ, सिँगेको खतरा क्या यसको त। आऊ आऊ, आयो आयो गाइज, आयो आयो, आऊ आऊ, पानी खान आओस्। पानी त छैन बिचरो। अब यहाँ पोखरी पनि रहेछ पुरा, पहिल्यैदेखि बोटिङ त्यस्तै रहेछ। पोखरी चाहिँ खासै त्यस्तो चेन्ज चाहिँ छैन रहेछ पोखरी चाहिँ। यहाँ चाहिँ पुरै यो साइडमा चाहिँ पुरै यो डियर हुन्छ नि, यो जरायो टाइपको प्रजातिको यो यहाँदेखि यो लाइन चाहिँ पुरै डियर प्रजातिहरूको रहेछ कि यो त्यो लाइनै। अब यो चाहिँ के रहेछ, जरायो, यो चाहिँ सुनिरहेको नाम हो यो चाहिँ। तर यहाँ अब मिस गरिराख्दो रहेछ यहाँ पनि। खासमा चाहिँ म मेन बाघ हेर्न आएको क्या। यहाँ के अरे भाले र पोथी बाघ छ अरे, लगाएछ भने टिङ सेक्सन पनि छ यहाँ। हो हो मजाको रहेछ, चिल टाइपको क्या। अलिक नजिकबाट खिच्दैँ है त, मान्छेहरू बोटिङ गरिरहनु भएको छ, चिल टाइपको रहेछ। यो चाहिँ पुरै रुख छार यहाँ शीतल रहेछ। फेरि आज पनि डेन्जर घाम लागेको छ आज। कस्तो हरियो पानी हो यो त। जुद्ध शमशेर मुमा, जुद्ध शमशेरको आमाको शालिग रहेछ यो चाहिँ। हेर्नुहोस्, जुद्ध शमशेरको आमा कुमारी देवीको शालिग। ठिकै छ, राम्रै रहेछ। अब यो जरायो देखाउँदा मलाई झ्याउ लागिसक्यो। अब यतानिर एउटा हिप्पोपोटामस थियो क्या पहिला, त्यो सेक्सनमा राखेको छ कि छैन त्यो हेरौँ है त। हामी यता छौँ भन्दैछ है, हामी यता छौँ भन्दैछ हाम्रो बाघले। योबाट चाहिँ बाघ हेर्न जाने यो के अरे वे रहेछ, बाटो रहेछ। अब यता पहिला हेरौँ, त्यसपछि बाघतिर लागौँ हामी, हिप्पोपोटामस हेरौँ हामी। तर त्यो गायब छ कि के हो, छ त देख्दिनँ त म। ओहो हाम्रो राइनो त पुरै चिलमा रहेछ यार, कस्तो आनन्दले सुतिरहेको रहेछ। ल हेर्नु त, कान ठाडो ठाडो पारेको छ त्यसले। चितवनतिर त बाटो बाटोतिर हिँडेर हुन्छ त खासै। ऊ सुनिरहेको छ त्यसले। हाम्रो हिप्पो कहाँ गएछ, घरभित्र छिर्यो कि त्यो? खै त छैन रहेछ हिप्पो त। ल अब हामी चाहिँ बाघ हेर्नपट्टि लागौँ, जुन चाहिँ म खासमा त्यही बाघ हेर्न चाहिँ आएको हो र हजुरहरूलाई देखाउँछु भनेर नै आएको, तर निस्केर आएको बाहिर नै, फेरि भित्र पसाएर छ नि, फेरि हजुरहरूलाई म देखाउनै पाउँदिनँ। फेरि चिल टाइपको बनाइदिएको रहेछ यहाँ बस्नलाई हो कि यो के हो। यताबाट चाहिँ हामी बाघ, मजाको रहेछ यो मन्दिर जस्तो यो फल्चा बस्ने ठाउँ रहेछ, पुरा नेवारी कल्चर टाइपकै बनाएको छ। यहाँ चाहिँ तपाईँहरूले पुरा यतापट्टिबाट मुख छिराएर यहाँबाट मुख छिराउने खिच्ने हो। बिवेयर अफ पिकअप पकेट्स। आमामा लगाएर चाहिँ यता आउँदाखेरि चाहिँ यसो पकेट मार्दाखेरि चाहिँ यसो होसियार हौँ है, do not speed थुक्नु भएन।
अनिवार्य मास्क लगाउनु होला, मास्क छैन, नो स्मोकिङ। ल ऊ त लङ्गुर रहेछ त त्यहाँ त, आफ्नै तालमा छ त्यो बिचरा। खै स्याउको जस्तो, स्याउको उयो जस्तो। ए होइन होइन, काठै खाइरहेको छ त्यो। यहाँ चाहिँ तपाईँ एउटा दुईवटा तिनवटा चार पाँच छवटा रहेछ, अझ भित्र पनि होला यिनीहरू। चिलमा बसिरहेको छ फेरि यहाँ त्यहाँ दुईवटा त्यहाँतिर। ल बाघ चाहिँ हेर्न आयो, बाघ चाहिँ आफ्नै घरभित्र रहेछ फेरि। फेरि जालीले हतपत नदेखिने रहेछ, हेर्नु है त। उहाँको नाम बसिरहेछ आफ्नै ओडारमा, खासै देखाएको छैन। ल हेर्नुहोस्, टाइम चाहिँ एकछिन बस्छु, निस्क्यो निस्क्यो निस्केन भने चाहिँ हिँडिदिन्छु। तर स्पेस चाहिँ अलिक सानो भयो जस्तो लाग्यो बाघलाई चाहिँ, दुईवटा दिनुपर्ने हो, यो यहाँको र यहाँको। ए छ रहेछ, छ रहेछ, त्यहाँबाट आउनु जाने रहेछ यिनीहरूलाई त्यसरी। ए यहाँ खेल्ने ठाउँ रहेछ नि त, पानी। ठिक छ, यतिको त ठिक हो, त्यो पनि जङ्गलमा छोड्नुपर्ने जनावर चाहिँ हो। अब के गर्नु, अब यस्तै छ जिन्दगी। यिनीहरूको त राम्रोसँग एक्सर्साइज पनि हुँदैन होला, सानो बेलादेखि ल्याएर राखेको चाहिँ बानी हो, नत्र भए त। एउटा चाहिँ पुरा मेरो एउटा फ्रेन्ची डग छ क्या, त्यो जस्तै सुतिरहेको छ एउटा। यहाँ सुतिरहेको छ यहाँ बाघ, पाटे बाघ। यो चाहिँ हाम्रो नेपाल, भुटान, भारत, बङ्गलादेश, म्यानमार र चिनमा चाहिँ पाइने रहेछ। यहाँबाट चाहिँ नजिक देखा बरु, यही खिच्नु पर्ला। यो बाघ चाहिँ रहेछ, तर खासै मान्छे भिड चाहिँ छैन रहेछ अहिले, अस्तिको प्रोटेस्टले गरेर नि होला। खासै भिड जस्तो चाहिँ लागेन मलाई, सोचे जस्तो भिड चाहिँ छैन रहेछ अहिले यहाँ। कान्छा के छ यहाँ, माइन्ड नगरे ल। कस्तो अनुहार यार यो त, मान्छे यार यो त। यसले चाहिँ पुरा त्यो क्या उयो राखेको जस्तो क्या, के छ नोकर, काम गर्ने मान्छे राखेको छ यसले। ल ल ल, ऊ अर्को आयो, उयो आयो, जङ्की रहेछ यो त। पोच्दै एकचोटि एउटा यता पनि रहेछ क्या, दुइटा मात्रै होइन तिनवटा रहेछ। म चाहिँ उतै मात्रै हेरेर बसिरहेको छु अघि। यहाँ रहेछ एउटा चाहिँ, उतै फर्केर बसिरहेको छ फेरि। यो चाहिँ ठ्याक्कै म जत्रै छ क्या, यो ठ्याक्कै छ यो। आमामा चारवटा रहेछ यार, म दुइटा भन्न ठानेको। यही नै हो अब, दुइटा चारवटा रहेछ। त्यो चाहिँ अलिक बच्चै रहेछ। हिँड्यो। ए दुइटामा, यो दुइटा पार्टेसनमा चाहिँ दुई दुईवटा राखेको रहेछ यहाँ, यहाँ दुइटा, अनि त्यसपछि तपाईँको यतापट्टि दुइटा राखेको रहेछ। त्यो दुइटा चाहिँ भित्र रहेछ, त्यो नि भर्खर देखाएको थिएँ। हेर्ने गाइस अब साथीहरू, उहाँ रहेछ एउटा पानी खानु लागेको रहेछ त्यसले। ओ यो चाहिँ क्या लुक्स यसको। आमा ल दामी आयो ल, अझै अगाडि आइछैन,
टूटा में तो ऐसा कहाँ दिखे ना भीतर भीतर घुसा के बेटा बैठा रहा, निकलबे ना करे।
सही भेट्यो अहिले चाहिँ। ल साथीहरू, म चाहिँ लागेको अब नेक्स्ट ठाउँमा के के छ त्यो तपाईँहरूलाई देखाउनेछु। एउटा थोरै क्लिप चाहिँ राम्रो खिचियो, नत्र त उतापट्टिको मैले चाहिँ पहिला चाहिँ दुइटा सोचिरहेको थिएँ, चारवटा राखेको रहेछ, पार्टिसन गरेर दुइटा अर्कोपट्टि, दुइटा अर्कोपट्टि राखेको रहेछ। मैले चाहिँ दुइटा मात्रै होला बाघ भने टोटल चाहिँ चारवटा रहेछ। ल अब हामी चाहिँ लागौँ, अब उता के के छ त्यो हेरौँ है त हामी।
यहाँ चाहिँ पुरा कन्स्ट्रक्सन भइरहेको रहेछ पुरा। यहाँ फेरि रिपेयर गर्नुलाई नयाँ बनाउनु लागेको छ। यो चाहिँ पुरै यो दुइटा चाहिँ। अब यो त के हो, यो त हाम्रो यो सिम्बामा टाइपको रहेछ। ओ ल कस्तो दामी अनुहार तेरो। एकचोटि हेर त यहाँ, बिचरा के गर्छ जस्तो होला। लाज लाग्यो त्यसलाई, नखिच्दिउँ ल ल खिच्दैन तर लास्ट एकचोटि मात्रै स्माइल हान्दै त। ल गाइस हेरौँ हाम्रो दुम्सी। यहाँ चाहिँ दुम्सी रहेछ। एउटा दुईवटा तिनवटा चार, एउटा दुईवटा तिनवटा चार पाँच छ सात। आमामा यहाँ नदेखेको मैले यार। भित्र त 15-20वटै रहेछ यहाँ त। त्यो हिजाएर बस्ने यिनीहरू। यो चाहिँ चितुवा यहाँ ऊ त्यहाँ रोक्ने रहेछ। म उता गएर यता यता आयो क्या, फेरि उता गयो क्या त्यो। ऊ यहाँ हेर्नु ल, ओ चितुवा
आइज आइज, सिङ्गल सिङ्गल खेल्ने तोरोमा आइज।
पुरै रेल सवारी हिँडिरहेको छ।
एक सौ ढाल्यो।
डेन्जर टाटो टाटो हुने क्या यसको त।
साथी बनाउँ आइज, आइज आइज आइज, साथी बनाउने।
एक लुक छ यता यहाँ रहेछ। तर स्पेस चाहिँ यिनीहरू बिचरा धेरै सानो क्या यिनीहरूलाई यार। र अब चाहिँ हामी चितुवा नै हेऱ्यो। अब यहाँनिर चाहिँ के छ हेरौँला। यहाँ चाहिँ हाम्रो रहेछ काठे भालु। ओए क्या दामी पोजमा बसिरहेको रहेछ क्या त्यो, हेर्नु त सही पोजमा बसिरहेको छ। नदेख्ने फेरि। ल गाइस हेर्नु, यस्तो चिल्याक जिन्दगीमा बसिरहेको छ क्या। यति थोरै, तर भित्रबाट धेरै टेन्सन होला यसलाई, तर चिलमा बसिरहेको छ। बानी भइसक्यो होला यसलाई क्या पहिल्यैदेखि नै, यस ठुलोदेखि सानो बेलादेखि नै राखेको हुनसक्छ यसलाई। यो चाहिँ हाम्रो के हो, यो हिमाली कालो भालु रे, त अर्कै रहेछ। यता छ अर्को, आमामा यो दामी छ ल। ओए थुक्दो रहेछ यसले, सेम मान्छे क्या यो,
ठिक छ, आइज न, हात मिलाउने आइज,
थुक्दो रहेछ क्या यसले, क्या थुक्दिँदो रहेछ यसले।
अहिले पानी फालिदिन्छ नि।
आइज हात मिलाउने, आइज आइज हात मिलाउने।
थुक्दिनु। अहिले थुक्देला अहिले।
के खाइरह, बदाम खाइरहेको रहेछ यसले।
बदाम छोडाएर खाइरहेको थियो, त्यो माथि नै बसिरहेको रहेछ, त्यो माथि नै बसिरहेको छ।
सेम मान्छे कस्तो अचम्मको यार।
अनि त मान्छेको जस्तो छ त हात खुट्टा।
सबै
त्यो मान्छे त हो नि,
अघि त क्या थु गयो।
Bye bye, happy Dashain.
हाम्रो पुर्खा हो यिनीहरू, पुर्खा हाम्रो। हजुर
मान्छे हो नि त।
मान्छे नै हो।
ऊ त्यो खेलिरहेको थियो। ओ यता आइज।
कस्तो क्या अब क्या त्यो एप्स मुभी छ नि, त्यसको के भन्ने त्यो नामै बिर्सेँ मैले त्यसको। त्यही त थुक्दो रहेछ क्या त्यसले त। अघि त्यो एउटा टुरिस्ट हुन्थ्यो, टुरिस्टले जिस्काउनु भएको थुकिदिरहेको क्या, त्यो हल्का क्याप्चर भएको पनि त्यो थाहा भएन, तर थुकिदिरहेको क्या। फर्स्ट टाइम यस्तो नजिकबाट देखिरहेको मैले। यो के अरे गोरिला, गोरिला एन्ड चिम्पान्जी। यो चाहिँ हाम्रो अस्ट्रिच। I love जू रे, हाम्रै पुर्खा भन्छन्, तर पनि सेम हातको यो औँलाहरूदेखि लिएर पुरै सेम छ। यहाँबाट देख्दो रहेछ ल। जस धेरै पछि नजिकबाट देख्न चाहिँ पाएँ क्या मैले चाहिँ, धेरै 15 वर्षपछि आएको, 12-15 वर्षपछि आएको होला म यहाँ। तर यही ठाउँमा त्यो अस्ट्रिच पनि, चिम्पान्जी चाहिँ मैले खासै देखाएको थिएन। बाघ चाहिँ फेरि चार चारवटा राखेको रहेछ, दुइटै जोडी भालेपोती भालेपोती दुइटा पार्टिसन गरेर राखेको रहेछ। यहाँ चाहिँ पुरै अस्ट्रिच यहाँसम्म नै रहेछ। यहाँ चाहिँ के छ हेरौँ है त।
यहाँ शीतल रहेछ, अघि त यस्तो डेन्जर गर्मी भइरहेको थियो। यो त हुक्चिल रहेछ, चिलमा बसिरहेछ। पहिला हाम्रो पनि गाउँबाट ल्याएको थियो, दुईवटा हुक्चिल पालेको थिएँ मैले, तर पछि चाहिँ केस लाग्छ भनेर अनि पछि उडाइदिएको। दुईवटा चाहिँ ल्याइदिएको थिएँ गाउँबाट। ल यसको नाम चाहिँ के रहेछ? के हो यो? आसकोटे बाकुला, बकुला, आसकोटे बकुला, आसकोटे बकुला भन्दो रहेछ यसलाई चाहिँ, जुन चाहिँ आफ्नै धुनमा छ यो, जुम्रा मारेर जस्तो छ त। ओ ठिक छ सोल्टी, के छ? म त हजुरलाई खिच्न आएको नि। ल धेरै नौटङ्की नगर। चिल वेदर पनि छ, नेचर पनि दामी छ। मेरो बिचरा अब थुनेर आएछ यिनीहरू, त्यो चाहिँ अलिकति त्यस्तो छ, तर के गर्नु अब यस्तो। यो चाहिँ पुरा दामी रहेछ। हो हो, यहाँ चाहिँ पुरा बस्ने ठाउँ रहेछ मजाको। यहाँ चाहिँ पुरै बस्ने ठाउँ रहेछ। यहाँ चाहिँ मजाले आनन्दले पिकनिक सिकनिक गर्ने टाइपको स्पट पनि बनाउनु भएको रहेछ यहाँ चाहिँ। क्या चिल रहेछ। त्यही गाइस, अब आज चाहिँ मजाले घुमिने, अझै पनि अब त खासै हालचाल सिद्धि होला। अब हामीले चाहिँ एउटा अजिङ्गर स्नेक हेर्ने बाँकी छ, अनि त्यो फिसहरू त्यो एक्वेरियममा छ होला, त्यो हेर्नेछौँ। जस धेरै पछि आएको भने हामी धेरै अलिअलि याद चाहिँ मलाई के छ भने यहाँ उहाँनिर चाहिँ यो देख्नु भएको छ, यहाँ यता पक्नु म देखाउँछु। हाम्रो यहाँको फोटो थियो क्या मसँग, कति धेरै अगाडिसम्म चाहिँ थियो मसँग त्यो फोटो। कहाँ गयो? यहाँ खिचेछ क्या हामीले एउटा फोटो। कस्तो कराइरहेछ चिम्पान्जी र मान्छेहरू त्यस्तै जिस्काइन्छ। यहाँ चाहिँ हामीले ग्रुप फोटो खिचेको थियो पहिला। आम्मामामा कस्तो कराएको थियो र रिसाएको। ए भालु पो रहेछ, झगडा गर्न थालेछ त्यहाँ। तर क्या आनन्द लाग्यो क्या मलाई चाहिँ, धेरै पछि आएँ म जू। त्यस चेन्ज त खासै धेरै छैन, त्यो अगाडिको पार्ट चाहिँ चेन्ज गरेको छ, अरू त खासै जहाँ पहिला जहाँ जहाँ पहिला जनावरहरू थियो अहिले पनि त्यहीँ नै रहेछ। त्यस एकचोटि हजुरहरू पनि धेरै वर्ष भयो भने एकचोटि हेर्न आउनु होला, जस राम्रै मेन्टेनेन्स पनि राम्रै गरेको रहेछ। अब हेरौँ अब के के हुन्छ अगाडि। ल भाग्यो, के मुखमा लिएर बसिरहेको छ एक्लै आफ्नै धुनमा। चराहरू त खासै नदेखिने रहेछ यो जालीले गर्दा क्यामेरामा चाहिँ। यसको नाम चाहिँ के रहेछ? कालो गणेश अरे, धानुस धनेश। क्या दामी देखेको क्या यतिबाट चाहिँ। होस्, त्यो के नियालो हो कि के भन्छ यसलाई होइन? नियालो क्या मजा पुरै छाप्दा रहेछ यो, पुरा यसो बनेको यो। यताबाट चाहिँ दामी देख्दो रहेछ यो, हेर्नु त पुरै टाइपको के। हरियाली त धेरै मजाको रहेछ। पहिला खासै यस्तो बिना त थिएन, म चाहिँ इन्डिङमा आइपुगेँ जस्तो लाग्यो। अब चाहिँ पहिला सानो बेला आउँदा धेरै ठुलो लाग्थ्यो, अहिले ठुलो भएर होला खासै ठुलो चाहिँ लागेन। जस मजाले हेऱ्यो त पुरै यो पछाडिको चाहिँ पुरै हाम्रो यो बर्डहरूको सेक्सन रहेछ, पुरै बर्डै बर्ड। अनि एउटा उता ठाउँमा चाहिँ पुरै त्यो जराएको लाइन रहेछ, बाघ छुट्टै। यो चाहिँ मलाई आज चाहिँ बाघ र यो चिम्पान्जी यो एप्स टाइपको हुन्छ नि, एप्सकै त्यो चाहिँ नजिकबाट हेर्न पाइयो। अझ एप्स त त्यस्तो सेम मान्छे जस्तै हुँदो रहेछ। यहाँ चाहिँ पुरा आइसक्रिम साइसक्रिम सबै छ, आइसक्रिमहरू पुरा स्टल रहेछ, खाजाहरू यहाँ चाहिँ। र यहाँ चाहिँ इन्ट्री छ यति नै। र यहाँ चाहिँ चिल पाराले तपाईँहरूलाई खाजा खानु मन लाग्यो भने, आइसक्रिम खानु मन लाग्यो भने चाहिँ यो ठाउँमा रहेछ। उखुको जुस चाहिँ खानु पर्ला जस्तो हामी चाहिँ। ल उखुको जुस खानु। यो जुसको कसरी हो? एक गिलास गरिदिनु न है। यहाँ चाहिँ जुस रहेछ, यहाँ चाहिँ खाजा खाना मोमो चाउमिन बर्गर सबै रहेछ यहाँ चाहिँ। यस्तो बेच्नु रहेछ यहाँ चाहिँ। पुरै उखेर बनाउनु रहेछ जुस। अब नुनले चाहिँ अलिक टेस्ट आउँछ क्या। लगाएपछि मैले चाहिँ उखुको जुस लिएँ। चेयर्स। बिरे नुन हाल्दा झन् दामी हुन्छ है, तर मिठो त मिठो हुँदो रहेछ। बाहिरको त्यो उयोहरूभन्दा त धेरै गुणा राम्रो हुन्छ यसलाई। यो नै इन्डिङ होला यहाँ त्यस्तो लाग्यो मलाई चाहिँ। अब यो बाटोबाट चाहिँ म निस्किन्छु। एक राउन्डै हाने म हान्न चाहिँ मैले। अब यो चाहिँ लास्ट इन्डिङ जस्तो लाग्यो। अब हामी चाहिँ अब निस्किन्छौँ होला बाहिर। अनि त्यसपछि म चाहिँ खाजा चाहिँ म त उता शानदार मोमोमा जान्छु, जुन चाहिँ अब हात्तीभन्दा अलिक माथिपट्टि जहिले हामी खाने खाजा चाहिँ त्यहीँ हो। त्यो शानदार मोमोमा जानेछु र खाजा खानेछु। अनि त्यसपछि म चाहिँ घर लाग्नेछु। लगाए जुस पनि खायो हामी टक्क गर्न, उखुको जुस पनि खायो, अलि शीतल हुँदो रहेछ। तर बिरे नुन मिसायो भने चाहिँ क्या मिठो हुन्छ। त्यो बिरे नुनसँग खाँदा टाक गुलियो र त्यो नुनिलो मिक्स हुँदा क्या मिठो टेस्ट आउँदो रहेछ। अब चाहिँ बाँकी के छ जस्तो लागिरहेको छ, नो स्याल रहेछ यहाँ पछाडि। अब बाँकी भनेको त्यो स्नेकको अजिङ्गरको सेक्सन होला यहाँ, अजिङ्गरहरू होला। अनि त्यसपछि चाहिँ इन्ड होला। यो चाहिँ कुकुरै ल्याएर राखेको कि हो, यो सेम कुकुर जस्तै हुँदो रहेछ। ओइ हे, गोल्डन ज्याकल रे स्याल। र अब यहाँनिर चाहिँ स्नेक होला उ त्यहाँनिर। यहाँ भ्यू हेरौँ है त हामी। पानी चाहिँ लास्टै हरियो हुँदो रहेछ, डेन्जर हरियो हुँदो रहेछ। बोट चढ्ने चाहिँ उता जस्तो लाग्यो, त्यो नचढौँ, चिल टाइपको हुँदो रहेछ। यहाँ चाहिँ अजिङ्गर होला, अजिङ्गरै होला यहाँ। के होला त पुरै खुल्लै राख्दैछ त। यो चाहिँ पुरै त्यहाँ पोखरीमा बस्छ होला क्या, खुल्लै छ यो त, मस्तै छ। ए कछुवा त कहीँ के हेर्नु यार, कछुवै कछुवा रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ छ अजिङ्गर। सिसाले टल्केर नदेखिने क्या, त्यही त सिसै टल्केर नदेख्दो रहेछ। ए हो रहेछ, यहाँबाट चाहिँ देख्दैन है गाइस, यहाँ चाहिँ पुरै टल्किँदो रहेछ सिसा। ऊ यहाँ पो रहेछ ठुलो त।
काटो कुना छ कि।
ए यहाँ बसिरहेको छ चिलमा हाम्रो अजिङ्गर। ए टाउको उठाएर बसिरहेको छ। ओ सानो मान्छे नै आएछ। ल यो चाहिँ हाम्रो माछा माछा छ। अब यो के हो यसको त अनुहार त यस्तो मान्छेको जस्तो यार अनुहार त। त्यति नै रहेछ, यहाँबाट इन्ड हुँदो रहेछ, यहाँ यति नै रहेछ। यहाँबाट अब एक्जिट हुन्छ म। अब एकचोटि यसो यहाँको यो मूर्ति खिचेर उता अगाडि तपाईँलाई म देखाउनेछु एकछिन। त्यसो म नि घरतिर फर्किनेछु। हेरौँ है त यहाँबाट यसो एकछिन। अब सेन्ट्रल जू फोटो सेसन भइरहेछ मान्छेहरूको यहाँ सबैको, चिल रहेछ ठाउँ। प्रायः मान्छे खिच्ने चाहिँ यहीँ रहेछ क्या सेन्ट्रल जूमा। मैले अर्कै ठाउँमा खिचेको छु फेरि। जू भिजिट चाहिँ त्यति नै रहेछ। अब एक्जिटै लिनुपर्ने हुन्छ, म जानुपर्ने हुन्छ। अब त्यसपछि म चाहिँ अब तपाईँहरूलाई सिधै कहाँ लिएर जान्छु, अब खाजा खान्छु कहाँनिर भने यो शानदार मोमोमा जानेछु म, हाम्रो हात्तीबननिर। अनि त्यसपछि म त्यहाँ गएर चाहिँ मेरो भ्लग इन्ड गर्नेछु। अब आज देखिहाल्नुभयो के के छ। देश 12-15 वर्षपछि म आएको, त्यस खासै चेन्ज चाहिँ देखिनँ। त्यसो अगाडिको त्यो इन्ट्रीहरू यो चाहिँ देखेँ, अनि प्लेग्राउन्डहरू खासै त्यस्तै नै रहेछ। ल गाइस सबैजनालाई भेटौँला अब उसमै। म चाहिँ शानदार मोमो आइपुग्यो। अब यहाँनिर खाजासाजा खान्छु, त्यसपछि घरतिर लाग्छु। हाम्रो शानदार मोमो चाहिँ ठ्याक्कै हात्तीकुण्डभन्दा अलि माथि नै हो शानदार मोमो। म चाहिँ अब खाजासाजा खान्छु, अनि त्यसपछि घरतिर चाहिँ लाग्नु पर्ला। पछाडि बस्नु मान्छे दाइ, आराम हुन्छ दाइ? म चाहिँ बसौँ पछाडि, ठाउँ पछाडि ठिक छ। यहीँ खाली रहेछ, यहीँ बस्नु पर्ला। दाइ बफ मोमो झोलवाला होइन, अनि त्यो चाहिँ एउटा ससेस होइन, अनि एउटा स्याबाले गरिदिनु है। म उतै उता बस्छु। ल अर्डर पनि गरेँ, यता पछाडि बस्दा ठिक हुन्छ, आनन्द शान्त छ। यहीँ बसौँ ल आनन्दले। अब ठिक छ, कहाँ चाहिँ बस्नु, यहीँ बसौँ ल। ल ल फाइनली ससेस र स्याबाले नै आयो। टक्क गर्नु अब खान्छु म। हेर्नुहोस् स्याबाले अनि ससेस मोमो चाहिँ अहिले आउँदैछ, यो खाँदै गरौँ पहिला। म चाहिँ जू अब फेरि 2-4 वर्ष नभए पनि नजाने, अब मजाले पुग्ने गरेर हेरेर आयो आज जू चाहिँ। तपाईँले पनि हेर्नुभयो होला। अब आज त्यस्तै हो। आजको भ्लग चाहिँ जूको बारेमा थियो। खासमा चाहिँ मलाई चाहिँ बाघ चाहिँ हेर्न मन लागेको थियो। म चाहिँ दुईवटा होला भन्ने ठानेको, चारवटा चारवटा राखेको रहेछ यार बाघ त। त्यो मैले भिडियो अर्काको भिडियोमा चाहिँ दुईवटा देखाएको थिएँ कि। भन्दा मैले किन यतापट्टि पार्टिसन गरेर सानो खाले ठाउँ चाहिँ बनायो होला भन्ने ठानेको त यता पार्टिसन दुईवटा अनि यतापट्टि दुईवटा राखेको रहेछ बाघ चाहिँ। अनि अर्को अचम्म बाघ भन्दा नि मलाई चाहिँ यो एप्स चिम्पान्जी खतरा लाग्यो। फेरि भोलि त जन्ती नै जानुपर्छ सूर्यविनायक भक्तपुर, त्यहाँको भ्लग पनि राख्नेछु भोलिलाई, भोलि पर्सि। 2000 हेर्नुहोस्, धन्यवाद। ल आयो गाइस मोमो हान्नु परिहाल्छ यो त ग्याम ग्याम लगाएर झोल चाहिँ यस्तरी हान्ने सर लगाएर। ल गाइस हाने त मैले। झोलले नै पेट भर्ला जस्तो। दामी छ तर यहाँ यो मैले एकचोटि कतानिर ठिमी, सानो ठिमीमा नै लिएर आएको थिएँ, त्यहाँबाट सेम थियो यो नै पुरै फ्लेभर टेस्टहरू। सही छ। शानदार मोमो चाहिँ मैले पहिला चाहिँ एउटा मात्रै भन्थेँ, ब्रान्च टन्नै रहेछ क्या यहाँ। के हान्ने हो?